म तपाईँको लिखुतामकोशी गाउँपालिकाबाट काठमाडौँ आउँदै गर्ने बेलामा सबैभन्दा पहिला आउँदाखेरि त म त आमाको चुम्बुने थैलीबाट 500 रुपियाँ पैसा चोरेर आएको मान्छे म।
5 क्लास पढ्दै गर्दाखेरि
त्यो बेला आमाको त्यो यस्तो थैली हुन्थ्यो नि त, थैली हुन्थ्यो।
थैली थैली चुङ्गियो थैली
म किन 500 पैसा चोरेको भन्दाखेरि कलाकार बन्नको लागि 500 पैसा चोरेको
भन्दै सुरु। त्यही त कलाकारको यात्रा अब सुरु भयो त।
हो।
अब रेकर्डिङ कहाँ, के कहाँ, गीत सङ्गीत के हो
कहाँ? अनि मैले गलाइ चाहिँ किन बुन्यो त भन्दाखेरि गलाइ चाहिँ बुनेको पनि केही पाइलाहरू अगाडि चाल्नको लागि हो, होइन? मैले हरेक दुःख गरेको किन त भन्दाखेरि केही पाइलाहरू चाहिँ माथिल्लो स्टेपमा चढाउनको लागि गरे हो नि त।
लागि एक स्टेप ब्याक आएर त्यसलाई होइन
आएर खलासी गर्दै जाने क्रममा मैले त्यो गुरु बस्ने स्टेरिङ चाहिँ कहिले पाउने भन्ने हिसाबले चाहिँ म मेरो तपाईँको थाप्लोमा नाम्लो थियो, होइन?
अनि त्यहाँ जानु। त्यतिखेर तपाईँ विवाह भइसकेको थियो?
थिएन।
थिएन।
मेरो ढाँडमा तपाईँको के थियो त भन्दाखेरि गिटी बालो बोक्ने एउटा डोको थियो। थाप्लोमा के थियो त भन्दाखेरि नाम्लो थियो।
राम्रो थियो।
फेरि मेरो दिमागमा के थियो त भन्दाखेरि मेरो कलाकार बन्छु भन्ने सोच।
स्पोन्सर बाई गोइलो सप्लायर, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan handicraft house, Boudha, Kathmandu. तपाईँ कहाँबाट दौडेर आउनुभयो त यसरी? अनि त्यहाँ दौडेर दौडेर आउने हो त तपाईँ?
अनि वचन त पक्का गर्नु पऱ्यो नि,
तपाईँले मैले त्यहाँ सिंहदरबारमा छ भनेर मैले जानकारी पाएको हो खास चाहिँ होइन। त्यहाँ चाहिँ के के कति काम जानुभएको त?
यस्तै हो नि कामै मिडिया सेक्टरको
सेलो गायक तपाईँ, अब सेलो गायक, फापरे गीतको गायक तपाईँ, अब अहिलेको चर्चित तपाईँको अब सुजन कुमार तामाङ। अब यति साह्रो अन्तर्वार्ता दिनु पनि तपाईँले यत्रो दौडधुप गर्नुपर्छ त अनि।
होइन नि त। वचन दिइसकेको हुन्छ, ल हुन्छ म यो टाइममा आइपुग्छु भनिसके पछाडि त अनि वचन त पुरो गर्नु पऱ्यो, दौडधुप त गर्नै पऱ्यो नि,
बैरागी मोक्तान वचनको पक्का हो त?
पक्का हुनु पऱ्यो नि त नि।
बैरागी मोक्तान चाहिँ वचनको पक्का, एकदम राम्रो। तपाईँले मलाई त्यो आउँदाखेरि भिडियो देखाउनु भयो त्यो, अनि त्यति साह्रो त अनि के म विश्वास गर्नु होला नि तपाईँको।
होइन यस्तो क्या, फेरि यस्तो नि त, तपाईँले के सोध्नु होला भनेर भन्दाखेरि कतै काहीँ एकै ठाउँमा बसेर मलाई ढाँटेको हो कि भन्ला भनेर चाहिँ भिडियो गरे हो कि तपाईँले चाहिँ।
अब तपाईँ भिडियो कल गर्दा मजाले गीत गाउनुहुन्थ्यो, तपाईँ बाटोमै गीत गाएर हिँड्नु तपाईँले के बाटोमै गीत रच्छ है क्या हो तपाईँले?
मुडमा भर पर्छ नि, मुडमा भर पर्छ।
मुडमा हो गीत सङ्गीतमा के मुड चाहिँ एकदम पहिलो प्राथमिकता हो कि लेखकमा, अब रचना गर्ने बेलामा?
ए यहाँ सुन्नु है, पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ कुन थिम्समा बनाउने भन्ने हुन्छ। हिँड्दै गर्ने क्रममा त्यो थिम्स सम्झेर हिँड्दै गर्ने क्रममा त्यसको कुराहरू, त्यसको पृष्ठभूमिहरू, त्यसको अर्थहरू, त्यसको शब्दहरू फुर्छ नि त। फुर्ने बेलामा चाहिँ ट्याक्क गाउने हो क्या, लेख्ने गाउने।
लेख्ने गाउने त्यतिखेर चाहिँ तपाईँको त्यो जुन इन्भाइरोमेन्ट छ नि, त्यो वातावरण जस्तै अब सहरी वातावरण, अथवा अघि त्यो बाइकमा हिँड्ने हिँड्ने त्यति रचना हुँदैन होला। इन्भाइरोमेन्ट तपाईँलाई एकदम सुनसान चाहियो कि कस्तो कस्तो अवस्थामा?
यस्तो हुन्छ, सुनसानमा फुरेको अवस्थामा सुनसारमा लेख्ने हो। कुनै बेला यात्रा गर्दै गर्ने बेलामा अलिकति धेरै आवाजहरू आउने ठाउँ पनि फुर्छ क्या। त्यो अघि तपाईँले भन्नुभएको थियो नि, मुडमा भर पर्ने कुराहरू भन्छ नि त, हो त्यही नै हो क्या, मुडमा भर पर्छ क्या,
मुडमा तपाईँ गीत सङ्गीतको मुड चाहिँ कतिखेर आयो त? कुन उमेरदेखि आयो, कहिलेदेखि आयो? जस्तै अब उमेरको हिसाबले तपाईँ गीत सङ्गीत सुरु कहिले गर्नुभयो तपाईँले?
उमेरको हिसाबले। अब मैले गीत सङ्गीतको सुरुवात गर्ने भनेको भन्दाखेरि म जसरी मैले सम्झिएको थियो, गीत यो रहेछ, डम्फु यो रहेछ, तामाङ संस्कार यो रहेछ, संस्कृति यो रहेछ भन्ने जब मैले सम्झ्यो नि, त्यस पछाडि मैले यसलाई अँगालेको रहेछ, गीत सङ्गीतलाई अँगालेको रहेछ भनौँ न। र मेरो बाउ बाजे हजुरआमा, मेरो आमाले जसरी गीत गाउनुभयो त्यो गीतहरू सुन्दै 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 गर्दै गर्ने क्रममा मलाई पनि के भएछ भन्दाखेरि त्यसको सिकोले छुएछ भनौँ न त। छुँदै गइसके पछाडि मैले अब बिहेमा, छेवारमा, पास्मीमा भनौँ,
विशेष गरेर तपाईँले ब्रेलसङको गीतहरू, पास्मीको गीतहरू,
यी विविध ठाउँमा मैले पनि स्वर थप्दै थप्दै जाने क्रममा मैले अब गाउँदै आएछ, सिक्दै आएछ भनौँ न। जन्मिँदै त सिक्दैन कसैले, कोही न कोहीको प्रभाव त हुनसक्छ नि त। हो, त्यो प्रभाव चाहिँ मेरो आमा, बुवा, मामा, हजुरबा, हजुरआमा रहेछ।
मौलिक भाषामा हाम्रो फापरे गीत गाउने पहिला पुर्खा भनौँ न हाम्रो वृद्ध आमा बाबाहरूलाई गीताङ्गे नै भन्छ हो, त्यहीबाट तपाईँले प्रेरणा पाउनु।
हो, किनकि तपाईँले क ख सिक्नलाई पनि गुरु त चाहिन्छ नि त। मैले पनि गीतको सारहरू पाउनको लागि त मैले कोही गुरु पाएँ होला होइन, नपाइकन त मैले गीत भनेको के हो त्यो थाहै हुँदैन नि त। गीतको अर्थ के हुन्छ, गीत कसरी गाइन्छ भन्ने कुरो त मलाई थाहा हुँदैन नि त।
तपाईँले गीत सङ्गीत चाहिँ कतिको सिक्नु भएको छ यसमा, सङ्गीत विषय?
होइन, सहरी क्षेत्रमा मैले सिकेको छैन, गाउँघरमा म के अरे भन्ज्याङ चौतारीहरू लेखी बेसी होइन, अनि तपाईँको चाहिँ गोठाला जाँदा भयो, घाँस दाउरा गर्दा भयो होइन, रक्सी पार्दै गर्दा, पँधेरोबाट पानी ल्याउँदै गर्दा होइन,
आहा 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 गोठालो, घरखेत होइन, रक्सी पार्ने, पानी पँधेरो भन्दा मलाई याद आयो।
घरखेत।
तपाईँको बाल्यकाल कसरी बिताउनु भयो? बाल्यकालको विषयमा
मेरो बाल्यकाल नै मेरो आमा बुवा, मेरो हजुरबा हजुरआमाको गीत सुनेर, लेखबेसी गरेर, गोठालो गरेर होइन, अनि रक्सी पार्दाखेरि पानी ओसारेर पँधेरोबाट होइन, त्यस पछाडि पढ्न गएर भनौँ, भत्कर सोरेर घाँस दाउरा गरेर, यस्तै त हो नि, यसै गरेर बित्यो भनौँ।
कतै कतै छेवारहरूमा आफू पनि यसो जाने सुन्ने,
अब पुग्थ्यो जात्रा मात्रामा आमाहरू पुग्दाखेरि आमासँगै गीतहरू।
तपाईँले जात्रा मात्रामा चाहिँ मजाले चाहिँ एउटा तरुनी फकाउने गीतहरू गाउनुभएको छ छैन?
पहिला पहिला सानो हुँदाखेरि त म आमाहरूको गीत सुनेर मात्रै हिँड्थ्यो। पछिल्लो समयमा त अब जात्रा मात्र पनि प्रायःजसो हराउँदै गयो, गाएन। तैपनि अहिले पछिल्लो समयमा जीवित भएको, निरन्तर भएको जात्रा जस्तै तेमाल जात्रा भयो, सिङ्गुन जात्रा भन्दो रहेछ है, तेमाल जात्रालाई चाहिँ सिङ्गुन जात्रा भन्दो रहेछ, बौद्ध जात्रा के के।
सिङ्गुन जात्रा
त्यसमा कहिलेकाहीँ चाहिँ टाकन टुकुन गाउँछु, गायो अस्ति।
भनेपछि रामेछाप जिल्लाको लिखु गाउँपालिका 3 मा जन्मिएको सुजन मोक्तान, सुजन कुमार मोक्तान, त्यहाँको जात्रा मात्रामा गीत गाउनु र अब तपाईँ होइन, तपाईँ अनि यहाँ बौद्ध सिङ्गुन जात्रामा गीत गाउनु चाहिँ कस्तो फरक पाउनु हो?
हो हजुर, मोक्तान लासो। अनि जात्रा मात्र गीत गाउनु चाहिँ सबै बुढी हुन्छ त।
त्यहाँको त्यो बेलाको तपाईँले गाउनु गीतहरू अहिले जुन यहाँ काठमाडौँ सहर पछिको जात्रा मात्रामा गीत गाउँदाखेरि
यस्तो हुन्छ, जात्राको माहौल नै फरक हुन्छ। हेर्नुहोस्, जात्रामा पूर्व पश्चिम उत्तर दक्षिणको आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, जात्रा प्रेमीहरू त्यहाँनिर भेला हुन्छ। भेला हुँदै गर्ने बेलामा फापरे गीतहरू गाउन सुरुवात हुन्छ। उहाँहरूको पूर्व पश्चिम उत्तर दक्षिणको चिनजानको मान्छेहरू भेट हुन्छ। जब भेट हुन्छ, भेट भइसके पछाडि तपाईँको मुखले यसरी संवाद गर्ने भन्दा पनि गीतबाट दुःख पोखाउँछ, चिनजान गर्छ होइन। मेरो त यस्तो भयो, म यसरी दुःख पाएँ, म यति गयो, के अरे यहाँ गयो त्यहाँ गयो भनेर गीतले सुनाउँछ क्या, दुःख पोखाउँछ बिचरा।
गीतसँग वास्तविकता मिल्छ त?
वास्तविक त नमिलेको भए त गीतै गाउँदैन नि तपाईँको। वास्तविक त जब मिल्छ तब गीत आउँछ क्या।
भनेपछि तपाईँसँग पनि वास्तविकता छ गीत गाउँदै गाउँदाखेरि दुःखको कुराहरू, बालकपनको दुःखको कुराहरू तपाईँले भोगेको के के त?
छ छ छ नि, थुप्रै छ, थुप्रो छ।
तपाईँले रामेछाप लिखु गाउँपालिकाबाट काठमाडौँ झर्दै गर्दाखेरि के एउटा सङ्घर्षको कुराहरू के हुन्छ
म तपाईँको लिखुतामकोशी गाउँपालिकाबाट काठमाडौँ आउँदै गर्ने बेलामा सबैभन्दा पहिला आउँदाखेरि त म त आमाको चुम्बुने थैलीबाट 500 रुपियाँ पैसा चोरेर आएको मान्छे म।
भनेपछि ऊ बेला त्यतिखेर तपाईँ कति क्लासमा पढ्नुहुन्थ्यो?
ऊ बेला, त्यो बेलामा म 6मा हो कि 5मा हो, ठ्याक्कै याद चाहिँ भएन होइन।
5तिर होला सायद, मेरो 5 क्लास पढ्दै गर्दाखेरि।
त्यो बेला आमाको त्यो अब त्यो यस्तो थैली हुन्थ्यो नि त, थैली हुन्थ्यो।
थैली, थैली, चुङ्गियो थैली।
त्यो थैलीमा पैसा रहेछ कि 1000को पनि रहेछ, 100को पनि रहेछ, 50को पनि, 10, 5, 2 रुपियाँ, 1 रुपियाँ थुप्रै रहेछ क्या।
त्यहाँबाट तपाईँको जीवन सङ्घर्ष सुरु भयो। त्यो 500
म किन 500 पैसा चोरेको भन्दाखेरि कलाकार बन्नको लागि 500 पैसा चोरेको
भन्दै सुरु, त्यही त कलाकारको यात्रा अब सुरु भयो त।
हो।
अब रेकर्डिङ कहाँ, के कहाँ, गीत सङ्गीत के हो होइन, अब यसको मात्रा के हो, म फाबारे गीत गाउने कि म सेलो गाउने कि म उही गाउँमा बस्ने फाबारे दोहोरी के भनौँ न, हाम्रो गाई जात्रामा गाउने गीत गाउने कि, त्यो विषयमा त्यतिखेर तपाईँलाई केही त थिएन होला, म यस्तो गर्छु भन्ने त थिएन।
कहाँ हो गाउने कि हो हो। यस्तो भयो क्या, तपाईँको गीत रेकर्ड भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि गाईबस्तु चराउँदाखेरि र गाउँ बेसी गर्दा, लेक बेसी गर्दा र घाँस दाउरो गर्दा गाएको जस्तो हुँदैन रहेछ क्या। त्यो गीत चाहिँ संसारभर चिनाउनको लागि चाहिँ कसरी रेकर्ड गर्ने, कहाँनिर गर्ने भन्ने चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ क्या। अनि म त डाँडामा बसेर गीत गाएर त अनि संसारभर पुग्दैन नि त, किनकि सञ्जाल चाहियो।
पुग्दैन। रेकर्डिङ सञ्जाल चाहियो, रेकर्डिङ स्टुडियोसम्म आइपुग्नु पर्यो,
रेकर्डिङ स्टुडियो हुन्छ भन्ने कुरो पनि थाहा थिएन क्या त्यो बेला मलाई। कतै बसेर चाहिँ गाउँछ होला, गाएपछि चाहिँ पुग्दो रहेछ भन्ने मात्रै भएको थियो क्या। तर पछि चाहिँ आइसके पछाडि आफूले भइसके पछाडि थाहा पाएँ नि त, ए गीत त यसरी पो रेकर्डिङ गर्दो रहेछ, त्यस पछाडि पो अडियो बन्दो रहेछ, अडियो बनिसके पछाडि पो यो ठाउँमा चाहिँ राखिसके पछाडि पो संसारभर पुग्दो रहेछ, संसारको मान्छेले सुन्दो रहेछ भन्ने कुरोहरू बुझ्यो कि।
भिजुअल बन्दो रहेछ। त्यो तपाईँलाई कसले गाइड गर्यो त? गाइड गर्ने मान्छे त होला नि, यो गर्नु पर्यो, अब रेकर्डिङ गर्नु पर्यो है मोक्तानजी, तपाईँ बैरागीजी भने।
म रामेछापको तपाईँको चाहिँ त्यो लेखाली भेगमा हुर्केको मान्छेले कसले गाइड गर्नु त्यो बेला? अन्धना धुन्धमा आएको मान्छेले कसैले गाइड गरेन क्या। तर लास्टमा सहरमा जब छिरिसके पछाडि यहाँनिर आइसके पछाडि चाहिँ मैले ज्यामी काम गर्यो, गलाइचा बुन्यो, थुप्रै कामहरू थुप्रै गरिसके पछाडि चाहिँ
धेरै दुःख कुरो गर्नुभयो, दुःख काम गर्नुभयो। त्यतिखेरको सङ्घर्ष कस्तो लाग्थ्यो तपाईँलाई? मैले अब के गर्नु सक्दैन होला, म अब यो कामले म अझै माथि जान्छु कि जाँदैन भन्ने त्यो के सोच थियो तपाईँको?
जसलाई पनि हुन्छ क्या, जब दुःखमा पुग्छ नि अब मेरो जिन्दगी यहाँसम्म मात्रै रहेछ भन्ने हुन्छ क्या।
एकदम
तर फेरि त्यो दुःख चाहिँ त्यो गर्दै गरेको दुःख चाहिँ फेरि सोचेको हुँदैन कि भोलिको मेरो खुड्कीलाई यही हो है माथि चढ्ने भन्ने सोचेको हुँदैन क्या।
कोही पनि मान्छे अगाडि बढ्नुको लागि एक पाइला ब्याक हुनुपर्छ अनि जम्प गर्ने।
ब्याग हुनुपर्छ अनि जम्प गर्ने ठाउँहरू चाहिँ हेर्नुपर्छ नि ब्याग भएर। जब मैले ज्यामी काम गर्यो, ज्यामी काम गरेको अर्थ के त भन्दाखेरि ज्यामी काम गरिसके पछाडि त मैले पैसा कमाउँछ नि, पैसा कमाइसके पछाडि त जाने ठाउँ पाइला सार्ने ठाउँ हुन्छ नि पैसा भएपछि त, होइन?
हुन्छ, पैसा भएपछि अगाडि बढ्ने
हो हो। अनि मैले गलाइ चाहिँ किन बुन्यो त भन्दाखेरि गलाइ चाहिँ बुनेको पनि केही पाइलाहरू अगाडि चाल्नको लागि हो, होइन? मैले हरेक दुःख गरेको किन त भन्दाखेरि केही पाइलाहरू चाहिँ माथिल्लो स्टेपमा चढाउनको लागि गरे हो नि त आएर हो।
लागि एक स्टेप ब्याक आएर त्यसलाई होइन एउटा
त्यसो हुनाले कुनै पनि काम सक्सेस बनाउनको लागि दुःख गर्नै पर्दो रहेछ।
एकदमै
दुःख नगरुन्जेलसम्मदेखि तपाईँ यहाँ हुनुहुन्छ नि अहिले, सगरमाथा पुग्छु भनेर मात्रै कल्पना गरेर हुन्छ त?
हजुर हुँदैन नि,
तपाईँले यात्रा गर्नु पर्यो, पाइला सार्नु पर्यो नि यहाँबाट।
बेस एक्सर्साइज त गर्नु पर्यो।
पाइला सारिसके पछाडि मात्रै तपाईँ पुग्नुहुन्छ क्या माथि। तपाईँले पाइला सार्नु भएन भनेदेखि तपाईँ यहीँको यहीँ हो नि, कल्पना मात्रै यहीँको यहीँ कल्पना गरेर भयो त? भएन नि। हो, म पनि हिजो रामेछापदेखि आमाको 500 पैसा चोरेर त्यहाँबाट यात्रा गरेको रहेछ।
काठमाडौँको यात्रा सुरु गर्नुभयो,
यात्रा गरिसके पछाडि के भयो त भन्दाखेरि यहाँनिर आइसके पछाडि पनि केही सङ्घर्ष गरेको रहेछ।
कामको खोजीमा गयो,
सङ्घर्ष गरिसके पछाडि एकजना दुईजना गर्दै हर्के बिर्के चिनजान भएछ। चिनजान हुँदै गर्ने क्रममा गीत गाउने मान्छे, स्टुडियो थाहा पाउने मान्छेहरूसँग पनि भेट भएछ।
भयो,
भइसके पछाडि मेरो र उहाँहरूको सम्बन्ध जोडिएछ।
जोडियो,
जोडिसके पछाडि के भयो त भन्दाखेरि उहाँसँग म त्यो ठाउँसम्म पुगेछ।
कहाँ त भन्दाखेरि गीत रेकर्डिङ गर्ने ठाउँसम्म।
ठाउँसम्म पुग्नुभयो।
म गीत रेकर्डिङ गर्ने ठाउँमा पुग्दै गर्ने क्रममा तपाईँ त्यो बेला केही गीत रेकर्डिङ गर्दै रहेछ भन्दाखेरि गोर्खा पल्टना भन्ने,
गोर्खा पल्टन गीत।
गोर्खा पल्टना भन्ने गीत।
तपाईँको चाहिँ पहिलो एल्बम चाहिँ के हो त, रेकर्डिङ एल्बम चाहिँ?
मेरो त कार्तिकी पूर्णिमाको मेलामा भन्ने गीतको रेकर्डिङ गर्नको लागि त्यो बेला म त्यहाँसम्म गएको क्या,
त्यहाँ भनेको कहाँ
स्टुडियोसम्म।
स्टुडियो, कुन स्टुडियो भन्नु
म भन्दैछु, जब मेरो साथी भेट भयो नि त, मसँग साथी बन्यो, उहाँ पश्चिमको साथी हुनुहुँदो रहेछ। अहिले पनि मसँग बोल्नुहुन्छ, अस्ति भेट भएको थियो, अङ्गालो मार्नु बिचरा। अनि मलाई पनि कस्तो कस्तो फिल भयो क्या,
पहिलोचोटि तपाईँलाई स्टुडियोसम्म पुऱ्याउने साथी, उहाँलाई धन्यवाद दिनै नदिनु, तपाईँले धन्यवाद दिनै नदिनु उहाँलाई।
पुर्याउने साथी बिचमा हामी छोडेर ल अहिले मैले उहाँलाई त मनमा राखेको छ, मनमा ल मुटुमा राख्नु पर्ने त मैले मुटुमा राखेकै कारणले त उहाँलाई सम्झिरहेको छु त मैले अहिले, नत्र भएदेखि उहाँलाई मैले कसरी सम्झिनु, सम्झिने ठाउँहरू हुँदैन थियो होला।
मनमा मात्रै राखेर भएन।
जब उहाँले मलाई सहायता दिनुभयो त्यस पछाडि मैले अहिले जन्मभर मैले उहाँलाई मुटुमा राख्नु पर्ने हुन्छ नि।
एकदम पर्ने हुन्छ, एकदम
मैले नराखे पनि मेरो मनले राख्छ क्या उहाँलाई, हो कि होइन भन्नु न।
एकदम एकदम त्यसले खोज्छ त
अनि जोरपाटीमा भेट भयो तपाईँको, के भयो भन्दाखेरि उहाँहरूसँग भेट हुने के अरे माध्यम चाहिँ कसरी बन्यो भन्दाखेरि उहाँहरू चाहिँ बिहानै उठेर त के गर्नु हुँदो रहेछ भने हार्मोनियम बजाउँदो रहेछ क्या।
हार्मोनियममा।
अनि तबला पनि डाङ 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 डुङ डुङ बजाउने, हार्मोनियम पनि बजाउने, घरबेटीलाई तपाईँको डिस्टर्ब हुने, डिस्टर्ब भइसक्यो हेट मेरो यो घरमा नबस्नु, तपाईँहरू कोठा खोजिहाल्नुहोस् त, धेरै डिस्टर्ब भयो यहाँ, धेरै डिस्टर्ब भयो भनेर उहाँहरूलाई तपाईँ घरबेटीले भनिसके पछाडि जब कोठा खोज्दै हिँड्ने क्रममा चाहिँ मसँग उहाँहरू भेट भयो क्या।
ए ए तपाईँको भेट
ल हेर्नु त,
तपाईँलाई यहाँसम्म ल्याउनुको लागि एउटा भाग्य जोडिएको भन्नु पऱ्यो, त्यसलाई माध्यम बन्यो
एउटा माध्यम बन्यो क्या त्यहाँ। अनि कोठा सर्दै गर्ने बेलामा तल तपाईँको यो जोरपाटी नयाँ बस्ती क्लबको उतापट्टि एउटा कोठा थियो क्या, मलाई थाहा थियो। अनि ल त्यहाँनिर जाउँ न त, मलाई थाहा छ भनेर भन्यो। अनि ठ्याक्क त्यहाँ सऱ्यो क्या हामी। उहाँहरूको सामान मैले पनि बोकेँ, बोकेर
क्रममा
जाँदै गर्ने क्रममा चाहिँ उहाँ र मेरो मित्र त झनै गाढा भयो क्या।
तपाईँले सहयोग गर्नुभयो।
त्यस पछाडि के भयो त भने हामी सँगै बस्न थाल्यो, हो रहेछ। फेरि बिहानै उठ्ने बित्तिकै अगरबत्ती बाल्दो रहेछ, सारे गम पधनी ससानी दब मगरेछ भनेर पुरा हार्मोनियम चाहिँ बजाउँदो रहेछ।
हार्मोनियम
बजाएपछि त अब बिचरा घरबेटीले त
हुने नै भयो।
डिस्टर्बै हुने रहेछ क्या फेरि। अहिले म पनि बिहानै 4 बजी उठेर हार्मोनियम बजाउँदाखेरि त अनि वल्लोपट्टिको कोठालाई पनि डिस्टर्ब हुन्छ, पल्लोपट्टिकोलाई पनि होइन, माथिल्लोपट्टिलाई पनि हुँदो रहेछ क्या तपाईँ।
मैले तपाईँलाई त्यो ठ्याक्कै दुःखको कुरा, अब हामी एउटा त्यत्तिकै चर्चित हुँदैन, त्यत्तिकै माथि पुग्दैन, हामी जीवन सङ्घर्ष गर्नुपर्छ।
हो हो
गर्दै जाने बेलामा दुःखको कुरा पनि आउँछ। तपाईँले ज्यामी गर्ने बेलामा एकदम कष्टपूर्ण कुरा हुन्छ नि, जहाँ कि मलाई यसरी हेप्यो होइन, काम गर्दै जाँदाखेरि म यो मेरो यो सोचहरू थियो होइन, प्लानहरू थियो, मैले त्यसलाई कसरी सफल गर्ने भन्ने विषयमा त्यतिखेरको दुःख केही समय क्षणहरू छ। चाहे तपाईँ ज्यामी काम गरेको होस्, चाहे कलेज बुझ्ने बेला होस्, पछिल्लो समयमा तपाईँले ड्राइभिङ गर्नुभएको छ होइन, एउटा ड्राइभरको रूपमा पनि गर्नुभएको छ, खलासी पनि बस्यो होला।
हो
त्यो बिचको एउटा दुःख कुराहरू एकदमै भावुक त नभइकन है, बरु पानी पिउनुहोस् पहिला
ए यहाँ सुन्नुहोस् न, राजनीति क्षेत्रमा पनि खलासी गर्नुपर्छ। हेर्नुहोस्,
एकदम,
विद्यालय सेक्टरमा पनि शिक्षक हुनको लागि सबैभन्दा पहिला खलासी गर्नुपर्छ, बुझ्नु भएन कि? कुनै पनि सवारी साधन चलाउनको लागि सबैभन्दा पहिला अनुभव बटुल्नको लागि खलासी बस्नुपर्छ। त्यो सँगसँगै पछाडि म यो गीत सङ्गीतको पनि खलासी हो क्या। म खलासी गर्दै जाने क्रममा मैले त्यो गुरु बस्ने स्टेरिङ चाहिँ कहिले पाउने भन्ने हिसाबले चाहिँ म मेरो तपाईँको थाप्लोमा नाम्लो थियो होइन,
त्यहाँ जानु। त्यतिखेर तपाईँ विवाह भइसकेको थियो?
थिएन।
थिएन।
मेरो ढाँडमा तपाईँको के थियो त भन्दाखेरि गिटी बालो बोक्ने एउटा डोको थियो, थाप्लोमा के थियो त भन्दाखेरि नाम्लो थियो।
नामलो थियो
फेरि मेरो दिमागमा के थियो त भन्दाखेरि मेरो कलाकार बन्छु भन्ने सोच थियो कि हो, त्यो थियो।
गीत सङ्गीत होइन,
अनि त्यो बेला तपाईँको चाहिँ त्यो सोच्दै नसोचिकन सङ्घर्ष नगरेको भएदेखि त म यहाँ ठाउँमा अब अहिले बैरागी मोक्तान हो भनेर चिन्दैन थियो होला।
कसले चिन्छ त्यो, कसले चिन्छ?
जब म त्यसरी सङ्घर्ष गर्दै गऱ्यो, फल अहिले पायो होइन। केही न केही पाउनको लागि तपाईँको चाहिँ दुःख गर्नुपर्छ, केही न केही सङ्घर्ष गर्नुपर्छ भन्थ्यो नि त। तपाईँले एउटा काउली तरकारी खानको लागि काउली त अहिले तपाईँले भने बित्तिकै त पाउनुहुन्न नि, त्यसलाई त गोडमेल गरेर काउली रोप्नु पऱ्यो, रोपिसके पछाडि जब महिना कुर्नु
पहिला बारी बनाउनु पर्यो, त्यसपछि रोप्नु पर्यो, बोक्नु उम्रिन्छ, गोडमेल गर्नु पर्यो,
पऱ्यो, त्यस पछाडि पाउने हो नि त,
बल्ल फल लाग्छ, फल लाग्दाखेरि पनि जोगाउनु पर्यो।
जोगाउनु पऱ्यो, त्यसपछि मात्रै खान पाइयो।
त्यसो
त्यस्तै मैले पनि तपाईँको त्यो बेला धेरै थुप्रै दुःखहरू गरेको रहेछ। अहिले के भयो त भन्दाखेरि मैले के पायो त भन्दाखेरि संसारै मैले पाएको चाहिँ होइन, तर संसारभरि छरिएर बसेको बैरागी मोक्तान प्रेमीहरूको माया चाहिँ पाएको छ। गीत सङ्गीत प्रेमी मनहरूको चाहिँ माया पाएको छ, डम्फुरे प्रेमीहरूको माया पाएको छ, संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने सोच लिएर बस्नुभएको व्यक्तिहरूको माया पाएको छ।
त्यति हो आजको बैरागी मोक्तान।
हजुर,
सुजन कुमार मोक्तानबाट बैरागी मोक्तान।
मोक्तानबाट
बैरागी के नाम, बैरागी भन्ने त अर्थ त अर्कै लाग्छ त, एकदम एकदम बैरागी भएर हिँड्ने भन्छ नि त, त्यो हो कि के हो बैरागी? कसरी बस्यो त बैरागी चाहिँ?
त्यो होइन रहेछ नि।
कस्तो रहेछ त बैरागी चाहिँ?
लामाको छेउमा पढ्दाखेरि तपाईँ के हुँदो रहेछ भन्दाखेरि बैरागी र हिँड्नेलाई बैरागी भन्छ भनेर बाहिर भन्छ नि, त्यो होइन रहेछ।
बैरागी मोक्तान होइन रहेछ।
तपाईँ धार्मिक हिसाबले भन्ने हो भने अर्कै अर्थ लाग्दो रहेछ नि। उसले सबै सबै भोगेर, उसले सबै प्राप्त गरेर,
दुःखको हरेक खुट्कीलाई पार गरी
हरेक खुट्किलोहरू पार गरेर जब ऊ आत्मसन्तुष्टि हुने ठाउँमा पुग्छ, त्यस्तो व्यक्तिले बैरागी भनेर भन्दो रहेछ। मैले त अझै यहाँनिर धेरै अर्थ खुलाएन
ठिकै छ,
होइन, तर बैरागी भनेको चाहिँ अर्थ के हो भनेर हामीले चाहिँ छेउको काङ्गुरहरूमा हेर्ने हो भने अर्कै रहेछ क्या।
समग्र कुरोमा आयो
मान्छेले सोध्छ नि बैरागी बैरागी भनेको त दुःख पाउने के के भनेर हुन्छ नि। हुन त दुःख चाहिँ दुःखै पाउने रहेछ, तर उसले धेरै कुरोहरू सिकिसके पछाडि धेरै प्राप्त गरिसकेको कुरालाई चाहिँ त्यस्तो बैरागी भनेर भन्दो रहेछ क्या।
भनेपछि आजको बैरागी त्यो दुःख कष्टबाट एकदमै प्राप्त भएर नाम तपाईँको एउटा निकनेम जस्तो बस्यो होइन।
प्राप्त भएको एउटा नाम हो
बैरागी मोक्तान आज कसले चिन्दैन? बैरागी मोक्तानको अहिलेको चर्चित गीतहरू कसले टिकटक बनाउँदैन
बनाउँछ
होइन?
हो,
त्यो नै तपाईँको जीवन सङ्घर्षको एउटा सफलताको चिन्ह हो
सम्पत्तिको नाममा त्यही हो सबै।
बैरागी मोक्तान।
हो।
जीवनकालमा अब तपाईँले अब सङ्घर्षको कुरो गर्नुभयो, त्यतिखेर कसैले तपाईँसँग झैँ झगडा गर्ने, यो मान्छेलाई यो गरौँ भन्ने एक किसिम मनमा कस्तो किसिमको एउटा हुन्छ नि, त्यतिखेरको युवा जोस जाँगर आफ्नो आफ्नो के अरे सपना अर्कैतिर छ, पेसा अर्कैतिर छ, तपाईँलाई दुःख त लाग्यो होइन? त्यता कसैले तपाईँलाई एकदम नराम्रो शब्द प्रयोग गरेको, कसैलाई एकदम इगो भएको त्यस्तो के भएको छ तपाईँलाई?
अब त्यस्तो त छ नि, थियो त्यो बेला
भन्नु पऱ्यो नि त। त्यो बेलाको कुरो त गरे नि, अहिले त के भन्नु, अहिले त बैरागी मोक्तान छ नि त,
थियो पनि। अनि फेरि उहाँहरूको पनि ग्याङ हुन्थ्यो, हाम्रो पनि ग्याङ हुन्थ्यो।
ग्याङ फाइटै भयो।
अनि तपाईँको अहिलेको जस्तो ग्याङ फाइट होइन कि फेरि पहिलाको त अर्ग्यानिक ग्याङ फाइट हुन्थ्यो।
अगाडि ब्यागमा चाहिँ कस्तो लापा खेलेर यस्तो गर्ने कि लु कुटेर हेर्दा लुकेर हेर्दा काँध थाप्ने हो,
जस्तै लाफो मात्रै होइन क्या, जङ्गल झगडा गर्नको लागि तपाईँ जात्रामा आउनको लागि चिठी पठाउँथ्यो हामीलाई, चिठी पठाउँथ्यो, हामीले पनि फेरि चिठी पठाउँथ्यो क्या, ल है यो जात्रामा चाहिँ आउनुहोस्, त्यसमा चाहिँ हामी यसरी झगडा गर्ने हो, छात्पा भन्थ्यो क्या, पुङ्बा।
चिठी बनाउने। अँ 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 छात्पा छात्पा फुङबा।
थल्लेरीको मेरो चाहिँ तपाईँको गाउँभन्दा माथि थल्लेरी चौर छ, सैलुङ जस्तो ठाउँ, रमणीय दृश्य ठाउँ क्या चौर। त्यो ठाउँमा तपाईँको गङ्गारू धेरै पाउने, गङ्गारू काटेर पुरै तपाईँको चाहिँ आगो बालेर त्यो गङ्गारूको लौरो चाहिँ यस्तो पोलेर गजबले रातो रातो बनाएर ट्याक्क बनाउँथ्यो।
घङ्गारू।
24 इन्चको र 52 इन्चको, 24 इन्चको चाहिँ यता पछाडि यहाँ यसरी हाल्थ्यो, 52 इन्चको चाहिँ टेकेर हिँड्थ्यो।
बाहुनी चाहिँ अगाडि टेक्ने,
अनि त्यो बेला फेरि फिल्ममा देख्ने के भन्ने फिल्मको हो, राजेश हमालसँग झगडा के अरे लडाइँ खेल्ने त गुन्डाहरूको त्यो ठ्याक्कै यस्तोमा तपाईँको रुमाल बान्थ्यो क्या, त्यो देखेर सबैजनाले रुमाल किन्न थालेछ।
स्कार्फ सिकार्फ बाँध्ने।
पछाडिपट्टि एउटा काइँयो चट्टा हाल्ने जुल्फी गर्नलाई क्या, अनि एउटा रुमाल यहाँ बाँधेर रामेछापको तपाईँको मन्थलीमा करमबोट जात्रा लाग्थ्यो। करमबोट जात्रामा पनि लौरो लगेर जान्थ्यो। फागु पूर्णिमाको जात्रा पनि लौरै लगेर जान्थ्यो।
हाना हान त्यो कतिको भयो त हाना हान चाहिँ यताउता।
देउरा ल्याउ अनि लौरो बोकेर गएपछि हाना हाना
तर यहाँनिर दाग त्यो त्यतिखेरको दाग हो कि के हो त्यो?
होइन होइन, यो चाहिँ मेरो जन्मे कोठी रहेछ। अनि आमाले चाहिँ तपाईँको सानो कोठीलाई चाहिँ आफै यसले चाहिँ के अरे यो गहुँको र त्यो जौको काँडाले घोचेर यस्तो भएको हो कि भनेर चाहिँ त्यो हुप्सीले कोट्याउँदै गर्ने बेलामा चाहिँ त्यो पाकेर पाकेर चाहिँ यो यस्तो खत बसेको रहेछ क्या।
ए बढ्दै गयो भनेपछि भयङ्कर झगडा गर्ने तपाईँ, Gang fight, organic gang fight, घङ्गारोको लट्ठी
Organic gang fight होइन, झगडा मैले झगडा गर्ने भन्दा पनि त्यो माहौल त्यसरी सिर्जना हुँदो रहेछ क्या तपाईँको। देउरालीको जात्रामा हामी आज त मादल कहाँ बज्यो सुनको सीको तिरमा, खाइलाग्दो जिउ ज्यान लौ सुक्यो ज्यान कान्छीको पिरमा भनेर मादल बजाउँदै जान्थ्यो।
त्यो तिरमा ठिको पिरमा
त्यहाँ गइसके पछाडि मादल खोज्ने, अनि खोजेर ल ठिक छ बजाओस् त, खरी झारिदिने क्या। खरी झारिदिइसके पछाडि त रिस उठ्छ क्या, रिस उठ्दो रहेछ आफसे आफ।
रिस उठ्यो, उठ्यो उठ्यो उठ्यो
रिस उठिसकेपछि के हो कसो कसो के के ए त्यहाँदेखि त चाच आमामाम टाइगर ब्याट्री भएको त्यो टच हुन्थ्यो कि, टाइगर ब्याट्री भएको टच हुन्थ्यो, त्यो टचले यसरी हाल्थ्यो।
टर्च।
मैले धेरै भेटेँ नि यहाँनिर, यहाँ चाहिँ छ फेरि खुकुरले हानेको मलाई यहाँ
तपाईँ त्यतिर खुकुरीको चोट पाउनुभयो तपाईँले?
ल हो ख्वाममै पछाडिबाट आएर हानिदिएछ, सलल बग्यो तातो नि, यसो हेर्दा रगत, ए पछाडि फर्केर त्यहाँदेखि दियो दनक दिँदै गर्ने, कुनैको यो चिँडो हुँदैन बिचरा, अनि फेरि कुनैको यो घिचुक, कुनैको यो डाँडा सकाउने, ढुङ्गाले हान्ने, खुकुरीले हान्ने, लौरोले हान्ने होइन। अनि फेरि तपाईँको बिहान आएर थाहा छ भालेबासीको बेलामा घरको माथि आउने, अनि के भने बाबुआमाले फकाउनको लागि गुवा गुवा रुने क्या, त्यो के अरे बाबुआमाले सुन्ने गरेर भनौँ न, उहाँ रुने, मलाई यस्तो गरेर मेरो बाबुआमाले पनि हानेन, हजुरबाले पनि हानेको थिएन, हजुरआमाले पनि हानेको थिएन, मलाई यसरी हाने नि भनेर गुवाको सुनोस् भनेर क्या त्यो माया दया लागोस् भनेर घरको माथि आएर सुरमा आएर रुन्थ्यो क्या।
लागि मलाई फलानाले कुट्यो भने लागोस् भन रुने अनि
अनि मैले नाला कोल्दा पुग्थ्यो मेरो बाबुलाई हानेछ भनेर बिचरा आउँछ नि त, माया गर्छ नि त।
भनेपछि
अनि त्यसपछि फेरि म जब माया गऱ्यो फेरि रुने सुने हराउने क्या, त्यस्तो हुन्थ्यो तपाईँको। तर जुत्ने नै भनेर हिँडेको हुँदैन थियो क्या।
होइन, त्यो कारणवश विभिन्न रमाइलो गर्ने क्रममा
मादल बोक्थ्यो, मादल बजाउँदै जाने क्रम उनीहरूले खोज्थ्यो, खोजिसके पछाडि खरी झार्थ्यो, खरी झारिसके पछाडि झगडा हुन्थ्यो कि तपाईँको। अनि त्यो लङ्गुर बुर्जा खेल्थ्यो पहिला पहिला त, लङ्गुर बुर्जा त यस्तो मुनि, त्यो लङ्गुर बुर्जा चाहिँ माथि यस्तो मुनि चाहिँ लौरो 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 हालेर राख्थ्यो कि यसरी।
मुनि चाहिँ पैसा ए लौरो
अनि जब त्यहाँनिर चाहिँ न्यु खोज्यो कि त्यो स्वाट पारेपछि ड्याम कि ड्याम दिन्थ्यो क्या।
लौरो निकालेर दिने।
भनेर माहौल त्यो बेला त्यस्तो थियो क्या।
त्यो बेलाको माहौलमा तपाईँले गरेको क्रियाकलापहरू
तपाईँले अनि मन परेको केटीलाई त तपाईँको त्यहाँबाट तानेरै ल्याउँथ्यो त, ओइ हात हाल त, हात हाल, तिमी पहिला पहिला हात हाल भनिसके पछाडि त जब हात हाल्यो कि सबैजनाले तपाईँको चाहिँ तानेर लान्थ्यो क्या।
भनेपछि हाम्रो सांस्कृतिक संस्कार भनौँ न, पहिला पहिला जात्रामा होइन मन पऱ्यो केटीले तान्ने
यो चाहिँ संस्कार संस्कृति चाहिँ होइन रहेछ कि, यो चाहिँ तपाईँ हामीले सिर्जना गरेको एउटा केही न केही एउटा केटी तान्ने आधार मात्रै रहेछ क्या।
के रहेछ यो चाहिँ?
तपाईँको त्यो संस्कारभित्र पर्दैन नि त केटी तान्ने त, संस्कृतिभित्र पनि पर्दैन, हो कि होइन भन्नु? जुदाइ तपाईँ हाम्रो संस्कार संस्कृतिभित्र पर्छ त? पर्दैन नि। कोही कसैले रक्सी खान्छ, रक्सी खाएर चाहिँ निहुँ खोज्नुपर्छ भनेर रक्सी खान्छ नि कोही कसैले।
अब म खान्छु, अब यसलाई म न्यु खोज्छु भन्ने हुन्छ।
तर कोही कसैले त रक्सी खाएर त के गर्छ? राजनीतिको कुरो गर्छ, समाज परिवर्तनको कुरो गर्छ, समाज सुधारको कुरो गर्छ नि त। हो, त्यस्तै त्यो बेला तपाईँको चाहिँ जात्रामा चाहिँ हिँड्यो, केटी तान्नकै लागि हिँड्ने मानसिकताले पनि हिँड्दो रहेछ, कोही चाहिँ झगडै गर्नुपर्छ भन्ने मानसिकताले पनि हिँड्दो रहेछ।
यो पालि चाहिँ फलाना जात्राबाट मेरो फलानालाई अब एउटा राम्रो केटी चाहिँ जहाँ गयो भने तानेर ल्याउँछु।
झन्नै म पनि परेको नि त।
तपाईँ तान्नेमा पर्नुभयो कि छेक्नेमा चाहिँ?
मलाई चाहिँ मभन्दा दाईहरूले मलाई हुटहुटी लायो नि त, ओइ छुट्टो के छुट्टो, तैँले मन परेको केटी को कुन चाहिँ हो छोरो, यहाँ जाउँ, हात हाल त, तानिहाल है छुटो तानिहाल।
याजामा।
घरको शङ्कर नकटुन्जेलसम्म के अरे हामी दाईहरूले पनि तिमीले मनपर्ने केटीलाई हुत्याउन नि पाउँछ, तान्न नि पाउँछ भन्थ्यो।
ए भनेपछि घरको सङ्घारमा भित्र हुलिसकेपछि बुहारी भयो, भाउजू भयो,
बुहारी भयो नि त, बुहारी भइसके पछाडि के हुन्छ? छुन मिल्दैन नि, भाइ बुहारीले त छुन मिलेन, तान्न मिल्यो।
चुन मिलेन। त्योभन्दा अगाडि तान्नु त मिल्यो।
त्यस्तो झन्
परम्परा रहेछ त्यस भए त, यो परम्परा संस्कृति पनि भएर।
होइन, त्यो बेला सिर्जना भएको कार्य हो त्यो, परम्परा भन्दा पनि त्यो बेला सिर्जना भएको काम कार्य भनौँ न। परम्परा भइदिएको भए त अहिलेसम्म तान्थ्यो होला, परम्परा चाहिँ होइन फेरि। त्यो बेला चाहिँ त्यस्तो भएको थियो रहेछ पनि। अब
तपाईँले डम्फुको गीतहरू गाउनुभयो?
डम्फुको गीत त मेरो अब सासै हो, डम्फुको गीत मेरो
डम्फु तपाईँको गीतमा त मौलिकता झल्केको हुन्छ। अब भेलसाङको गीतहरू हुन्छ, विवाहको गीतहरू हुन्छ, छेवारको गीतहरू हुन्छ होइन? त्यो गीतहरू रचना कसले गर्नुहुन्छ, त्यसमा कसरी आउँछ त्यो?
रच्नको लागि म आफै रच्छु र अन्य रचेको साथीभाइहरूको पनि म गीत गाउँछु। अब आउने भन्दा पनि के हो भन्दाखेरि अब शीर्षक के त भन्ने हुन्छ, म कम्पोज पनि गर्छु,
कम्पोज पनि गर्नुहुन्छ। बैरागी मोक्तान गायक मात्रै होइन, रचनाकार, कम्पोजिसन,
हो
म्युजिक भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ क्या?
गर्छु आफूले जाने अनुसार।
तपाईँको म्युजिक भिडियोमा त धेरै ग्याङ ग्याङ हुन्छ है, छेवार बिहामा त धेरै मान्छेहरू हुन्छ। तपाईँले कहाँबाट थुपार्नुहुन्छ? कि कसैको चौको मौको हान्ने हो?
होइन, थुपार्ने होइन, मलाई चाहिँ चौकमको हान्ने पनि होइन।
चौको मौको हान्ने हो अनि कसैको भेलसाङमा अनि
मलाई चाहिँ के हुन्छ भन्दाखेरि बिहे कसैको बिहे हुँदैछ भनेदेखि मलाई निमन्त्रणा आउँछ, सगुन पोङ आउँछ, यसरी चाहिँ मेरो बिहेको चिनो चाहिँ तपाईँले खिच्नु पर्यो, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ यस्तो खालको भूमिका हुनु पर्यो भनेर आउनुहुन्छ म भएको ठाउँमा।
त्यहीँ
त्यो अनुरोधलाई मैले स्वीकारेको मात्रै हो। मैले मान्छे थुपार्दाखेरि संस्कार संस्कृति जोगाउने, आज मैले थुपार्ला 100 जना जति थुपार्ला, भोलि 50मा झर्देला, सधैँभरि 100 जना आउँछ? आउँदैन नि त।
आउँदैन।
तर वास्तविक बिहेमा त तपाईँको कर लागि हुन्छ, सबै आउँछ। हो हो, त्यो ठाउँमा चाहिँ मैले छायाङ्कन गर्छु।
अर्ग्यानिक दर्शक त्यहाँ होइन, त्यही मौका हान्ने हो ठ्याक्क त्यो बिहेको मौकामा तपाईँलाई बोलाउँछ त्यतिखेर नै
हो, मको होइन, म यहाँ सुन्नु, मैले होइन बिहे घरकै मान्छेले मलाई गीत रचना गर्न दिन्छ, यसरी लेख्नुहोस्, यसरी खिच्नुपर्छ, यो देख्नुपर्छ भनेर मलाई उहाँहरूले नै भन्नुहुन्छ क्या। मैले मौकामा चौका हानेको हुँदैन त्यहाँनिर, मैले उहाँहरूले जे जसरी भन्नुहुन्छ त्यो मात्र अनुसरण गरेको।
पुरा तपाईँको भिजुअलमा त पुरा टाढा टाढादेखि लिएर होइन जन्ती बाख्रा बोकेको होइन, रियालिटी आउँछ नि त।
जब संस्कार संस्कृतिहरू हामीले अँगाल्नुपर्छ, हामीले जगेर्ना गर्नुपर्छ भनेर भन्यो भने नि संस्कार संस्कृति सहरमा भेट्दैन, धनी घरमा भेट्दैन, कोही कोही घरमा भेट्छ होला, सबै धनी घरमा भेट्दैन। कहाँ जानुपर्छ त भने गाउँमै जानुपर्छ कि। संस्कार संस्कृति, संस्कार भनेको के हो भनेर सोध्नुहुन्छ होला। संस्कार भनेको कि जब यो चिज तपाईँले मलाई दिनुभयो नि, यसरी चट्ट लाएर तपाईँले चिया दिनुभयो नि मलाई, चिया राखेर लासो,
संस्कार भन्दा पनि तपाईँको गीतले यो नै संस्कार हो।
यो संस्कार हो।
तपाईँको गीतले संस्कार, हाम्रो पुर्खाको संस्कार जोगाउँछ भन्ने कसरी जोगाउँछ तपाईँको गीत? तपाईँको गीत मौलिक फापरे गीत होइन।
मेरो गीतले कसरी संस्कार संस्कृति जोगाउँछ भन्दाखेरि
ब्रेलसाङको गीत गाउने बेलामा लासो छोयो भन्ने यही संस्कार त्यतिले जोग्छ त संस्कार?
होइन, थुप्रै छ त्यहाँभित्र।
भन्नुहोस् न।
बाहिर देख्दा मात्रै तपाईँको एउटा तपाईँले तामाङ कोट लाउँदैमा तामाङ संस्कार संस्कृति जोगिन्छ, तामाङ टोपी लाउँदैमा तामाङ संस्कार संस्कृति जोगिन्छ भनेर हुँदैन कि। प्र्याक्टिकली रूपमा तपाईँले चाहिँ त्यसको तामाङ संस्कार संस्कृतिको विधि विधानहरू चाहिँ तपाईँले फलो गर्नु भएको छ कि छैन प्र्याक्टिकली रूपमै, फेरि अध्ययनमा मात्रै होइन नि, अध्ययन गरेर तपाईँको संस्कार संस्कृति जोगिएको छ त?
छैन, प्र्याक्टिकल रूपमा आउनु पर्यो भन्ने
अध्ययन सँगसँगै प्र्याक्टिकली रूपमा पनि जानु पऱ्यो नि, हो कि होइन भन्नु न। जब तपाईँले प्र्याक्टिकल रूपमा गर्नु, तपाईँले हलो बनाउनु त कापीमा तपाईँले हलो बनाउने चित्र बनाएर हलो बन्छ?
भन्दैन। हलो तास्नै पर्यो, रुख ढाल्नै पर्यो,
हलो तास्नु पऱ्यो नि, रुख पनि फेरि कुन रुखको हलो बन्छ भन्ने थाहा हुनु पऱ्यो नि त।
कुमरुखको हलो थाहा हुनु पर्यो
हो त्यस्तै तामाङ संस्कार संस्कृति सामान्य रूपमा कोही कसैले सोध्छ भने त्यो गलत हुन्छ।
जोगाउनुलाई। यसरी जोग्छ भनेर सोच्यो भने
जोगिनुको त धेरै झनै ठुलो कुरो भयो। सोच्नु पनि तपाईँको सामान्य रूपमा सोध्नुभयो भने नि त्यो गलत हुन्छ।
त्यो पनि गलत हुन्छ। प्र्याक्टिकलमा आउनु पर्यो।
प्र्याक्टिकली रूपमा आउनु पऱ्यो।
जस्तै
तपाईँले जस्तै खाना ट्याक्क राख्ने बित्तिकै फनक्क फर्किन्छ नि कुनै चेली, त्यो संस्कारभित्र पर्दैन। त्यो होटलको तपाईँको चाहिँ के हुन्छ, बिजनेस पाराको कुरो हुन्छ तपाईँ।
अहिलेको तामाङ गीत सङ्गीत छ नि, तामाङ गीत सङ्गीतमा हाम्रो परम्परा संस्कार संस्कृति जोगेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर,
जोगाएको जस्तो लाग्छ कि लाग्दैन? अहिलेको यो जेनेरेसनको हाम्रो गीत सङ्गीत तामाङ गीत सङ्गीत भन्छन् होइन, जसले तामाङको पहिचान बोक्छ भन्छन् होइन, जसले तामाङको घोइलो लगाए भन्छन्।
अब धेरै कुरो त म भन्दिनँ, मै नराम्रो के अरे मै नराम्रो देख्छ होइन।
राम्रो नराम्रो भन्दा पनि तपाईँको एक्ज्याक्ट के हो त जोगाउनै पर्छ त्यो।
होइन मैले भन्यो भने क्या, जोगाउनेले तामाङ संस्कार संस्कृतिले जोगाइरहेछ, त्यो कोही कोही मेरो पनि सर्कलभित्रको पर्छ होला। नजोगाउनेले भोजपुरी संस्कार संस्कृतिहरू जोगाइरहेछ। कसैले भोजपुरी संस्कार संस्कृति जोगाइरहेछ, कसैले तामाङ संस्कार जोगाइरहेछ। अब बुझ्नु तपाईँ,
अहिले त झन् तामाङ गीतमा पनि हिन्दी गीत एक दुईवटा पनि मिक्स गरेर पनि तामाङ सेलो गाए।
भन्दैछु झन् मैले, कसैले भोजपुरी मद्रासी पाराको संस्कार संस्कृतिहरू म्युजिकहरूले जोगाइरहेछ, कसैले
तर बैरागी मोक्तानको चाहिँ संस्कार संस्कृति जोगाउने चाहिँ मौलिक त गीत चाहिँ हुन्छ।
होइन होइन, बैरागी मोक्तानले मात्रै होइन, जो जो मौलिक प्रेमी हुन्छ नि हो, सो व्यक्तिहरूले चाहिँ यहाँ उत्पादित भएको मौलिक संस्कार संस्कृतिलाई जोगाइरहेछ।
उहाँहरू
बैरागी मोक्तानले मात्रै होइन है फेरि।
अझ भन्ने हो भने तपाईँको गीतमा मौलिक शब्दहरू होइन, तपाईँको मौलिक शब्दहरू हुन्छ नि त होइन, हाम्रो गाउँघरमा ठेट बोल्ने शब्दहरू कति मिठो हुन्छ त्यो। त्यसले नै तपाईँलाई अहिले यो गीत सङ्गीतलाई गीत सङ्गीतले त्यही रचनाले तपाईँलाई डोर्याइरहेछ होइन त?
हो, अब मेरो त हजुरबा हजुरआमादेखि नै
केही शब्दहरू त हजुरबा आमाहरूबाट लिनुभएको छ छैन तपाईँले?
उहाँहरू बितिसक्नुभयो, कहाँबाट लिनु नि होइन।
होइन, पहिले त सुनेको भन्नु पनि ओहो यो भने रहेछ भन्ने त
त्यो त नभइकन त म यो ठाउँ मैले फलो नै गर्ने थिएन होला नि त। कुलो नभइकन पानी आउँछ होला त? आउँदैन नि त।
पहिले कुलै चाहियो।
कुलो चाहियो। जब कुलो भइसके पछाडि मात्रै त मुहानबाट पानी आउँछ। म पनि त्यो कुलोको फलो गरेको रहेछ।
अलिअलि जाने चाहिँ भन्नु, सबै म सर्वश्रेष्ठै हो भन्ने चाहिँ होइन फेरि।
भनेपछि बैरागी मोक्तान काठमाडौँ झर्दाखेरि त्यो ज्यामीदेखि गाडीको खलासीदेखि कलेजदेखि गर्दै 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 नेता के अरे अघि तपाईँले नेपाल तामाङ कलाकार सङ्घ अहिलेको कोषाध्यक्षसम्म आइपुग्नुभयो।
कोषाध्यक्ष आइपुग्यो।
तपाईँको सङ्घर्ष राम्रो, त्यो सङ्घर्षले आइपुग्यो नि, एटलिस्ट तपाईँले गरेको आफ्नो सङ्घर्षले यहाँसम्म आइपुग्नु भयो।
मेरो मात्रै होइन,
त्यति त्यति सङ्घर्ष गरिरहँदाखेरि अब नेपाल तामाङ कलाकार सङ्घको कोषाध्यक्षसम्म हुँदाखेरि तपाईँले सिङ्गो तामाङ समुदायको कलाकारलाई डोराउने एउटा जिम्मेवार व्यक्तित्व रूपमा तपाईँ हुनुहुन्छ। तामाङ कलाकार सङ्घको अवस्था चाहिँ के छ अहिले?
राम्रो छ, मजबुत छ, समाजका संस्कार संस्कृतिको चिन्तन गरेको छ, विश्वव्यापी रूपमा फैलाउनको लागि योजना बनाइरहेछ नेपाल तामाङ कलाकार सङ्घले। गाउँ गाउँमा भएका टिपिकल गीतहरू जुन मौलिक गीत भन्छन्, कुन कुन भाकामा कस्तो कस्तो भाकामा कुन कुन भेगमा कस्तो खालको भाका हुन्छ त्यसको अध्ययन गर्दैछ। भोलिका दिनमा अध्ययन गर्दैछ, त्यसको योजना बनाउँदैछ, त्यसको रिपोर्ट पनि आउँदैछ
तामाङ कलाकार सङ्घले अध्ययन गर्दैछ, त्यसको रिपोर्टिङ आउँदैछ समुदायलाई होइन। भोलिको दिनमा
भोलिको दिनमा।
यो तामाङ कलाकार सङ्घको कोषाध्यक्ष बैरागी मोक्तानको प्रतिबद्धता,
मेरो प्रतिबद्धता मात्रै होइन, मैले आज बोलेको
सङ्गठनको प्रतिबद्धता
यहाँ बोलेको शब्दहरू भोलि तामाङ समुदायले हो यो पो रहेछ त्यो बेला बोलेको भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। आज हामी ताते ताते गर्दै हिँडिरहेछौँ, योजना बनाइरहेछौँ, सिक्दैछौँ, सबै जानेको छैन, तर केही नजानेको पनि छैन, केही केही जानेको छ, केही केही नजानेको कुराहरूलाई पनि फेरि जान्ने प्रयास गरिरहेछौँ। भोलिको दिनमा नेपाल तामाङ कलाकार सङ्घले साँच्चैको आम नेपाली जनमासको आँखाको नानी बन्ने गरेर नेपाल तामाङ कलाकार सङ्घ विश्वभरिका आम नेपालीहरूले आँखाको नानी बन्ने खालको, आँखाको नानीको परिभाषा दिने खालको काम नेपाल तामाङ कलाकार सङ्घले गर्दैछ,
गर्नेछ भन्ने यहाँले भन्नुभयो।
हो।
भएन भने भएन भएन,
भएन भन्ने त हुँदै हुँदैन नि।
गर्ने नै हो
यात्रा गरिसके पछाडि तपाईँको चाहिँ गन्तव्यमा त पुग्नु पऱ्यो नि।
एकदम
तपाईँले कुनै पनि क्यालेन्डर बनाइसकेपछि क्यालेन्डरभित्रको चाहिँ तिथि मितिमा तपाईँले काम गर्नु पऱ्यो नि त।
पर्यो।
हो, त्यो क्यालेन्डर हामीले बनाएको छ। भोलिका दिनमा तामाङ समाजलाई केही न केही टेवा पुग्ने गरेर, त्यति मात्रै नभएर, भोलिको दिनमा मात्रै नभएर आम नेपाली जनमासमा अहिले नेपाल तामाङ कलाकार सङ्घले विश्वभरिबाट संस्कार संस्कृतिमा चाहिँ अब्बल रहेछ है तामाङहरू भन्ने हिसाबको त हामीले देखाएको छ नि त। कल्चर त तामाङको पहिचान देखाएको छ नि त।
तामाङको पहिचान
युट्युबमा हेर्दा तामाङ कलाकारको चाहिँ त्यहाँनिर तपाईँको डम्फु बजाएर चट्ट लाएर आफ्नो वेशभूषामा चाहिँ चारधाम आठधाम पासमी छेवारदेखिको लिएर सबै भिडियो छ।
तपाईँले ताम्बा पनि गर्नुहुन्छ?
म ताम्बा होइन,
मौका पऱ्यो भने सिक्ने क्रममा
तर म सिक्दैछु। ताम्बा होइन, ताम्बाको
तर अलिअलि अनुभव चाहिँ छ है।
अर्थ अर्कै हुन्छ, डम्फुरीको अर्थ अर्कै हुन्छ क्या। ताम्बा किन ताम्बा भनिन्छ भनेर भनेको भन्दाखेरि ताम्बाको अर्थ के त भन्दाखेरि इतिहासको ठुङ्सा भाप्सादेखिको लिएर तपाईँको हिजोको उत्पत्तिको कुरोहरू ल्याएर चाहिँ टक्क चार पञ्चको सामु बुझाउन सक्ने त्यस्तो क्षमता भएको व्यक्तिले मात्र ताम्बा भनिन्छ।
ताम्बा भने कुराहरूलाई सक्नु ताम्बा भनिन्छ।
डम्फुरे भने के हो त भन्दाखेरि पुर्खाले अर्जेर राखेको डम्फु बजाएर संस्कार संस्कृतिलाई जगाउनुपर्छ, संरक्षण प्रवर्धन गर्नुपर्छ, संरक्षण सम्वर्धन प्रवर्धन गर्नुपर्छ भनेर पहरेदारको रूपमा उभिने व्यक्तिलाई डम्फुरे भनिन्छ।
सांस्कृतिक बाजा।
त्यो चाहिँ म छु अहिले।
हजुर, ए
परापूर्वकालमा आफ्नो संस्कार संस्कृतिको जुन जुन काम कर्तव्य काम कार्यहरू छ
त्यसलाई अँगाल्ने
त्योलाई विकास गर्नुपर्छ र जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर चाहिँ उभिएर हिँड्ने पहरेदार चाहिँ अहिले मैले गरिरहेको छु यहाँ
समुदायमै,
समुदायमा।
कलाकार सङ्गठनभित्र पनि
छ त,
अरूले त धेरै अब देश विदेशको गीतहरू, अब भनौँ न रङ्गमञ्चको गीतहरू पनि गाइरहेछ होइन, तर तामाङ फापरे पनि सेलोको पनि फापरे, सेलो फापरे के हो त?
गाउँ
सेलो फापरे यसको के मात्राहरू हुन्छ हुँदैन?
फरक हुन्छ,
सङ्गीतमा मात्रा हुन्छ हुँदैन?
मात्रै फरक हुन्छ नि।
कति मात्रामा गाउँछ तपाईँले सेलो चाहिँ?
सेलो तपाईँको चाहिँ अब 2x4 होइन,
जस्तै 6 मात्रा 13 मात्रा हुन्छ, अब जस्तै जस्तै फापरे गीतहरू त 15 मात्रामा होइन, जस्तै अहिले तपाईँले गाउनुभयो नि, मलाई झन्डै झन्डै मलाई जुवारी हानेको तपाईँले, अब म के बाटोमा हिँड्दै हिँड्दै तपाईँलाई मैले जुवारी खेलिदिनु हो, त्यसलाई त 15 मात्रामा भन्छ।
4 बाई 15 मात्राको फापर हुन्छ। अब होइन 13 मात्राको पनि हुन्छ। मात्रा त जहाँ लग, मैले तपाईँलाई अघि नै भन्ने कुलो कता लाने भनेको क्या,
धानतिर लाने कि कोदोतिर लाने?
पानी त्यतै जान्छ नि पानी त। तपाईँ नाच्नेतिर लानुहुन्छ कि सुन्नेतिर लानुहुन्छ कि?
धानलाई चाहिन्छ त।
गीत त्यही त हो बनाउने त। घर कस्तो बनाउने, गोलो बनाउने कि चौकुन्ने बनाउने कि, अथवा गीत पनि त्यस्तो बनाउने, कस्तो कस्तो खालको बनाउने, त्यसमा भर पर्ने कुराहरू हो क्या।
तपाईँको अहिले चर्चित गीतहरू आइरहेछ, एउटा गीत जाओस् न त।
डाँडाको चाइलाई पन्साउँदै, खोलाको माइलाई पन्साउँदै, मेमेले बनाएको यो डम्फु ताग धुई ताग धुई बजाउँदै,
यो डम्फु ताग दुई ताग दुई बजाउँदै
उकाली बाटो the people बर, तेर्सै बाटो पाइला सार, तेर्सै बाटो पाइला सार, जो जोको जन्ती लिएर आइपुग्यो हामी बेहुली घर, आइपुग्यो हामी बेहुली घर।
बाटो पाइला
फुलबारीमा फुलेछ फुल, त्यो फुलको के होला थर, साइनोले कुटुम्ब हो भने दोहोरी माया ओहोरी सार।
ओ हरि माया ओ हरि। आहा, कस्तो मिठो गीत है।
डम्फुरे डाँडाको चाइलाई पन्साउँदै भन्ने गीत थियो यो चाहिँ।
डाँडाको चाइ भन्ने बित्तिकै हाम्रो ठ्याक्कै सम्बन्धित ठाउँको मौलिक त शब्द आयो।
यो चाहिँ हाम्रो जीवन बमजनले लेख्नुभएको हो शब्द चाहिँ।
हजुर,
यसको सङ्गीत स्वर चाहिँ म र सङ्गीत मैले, स्वर चाहिँ आदरणीय दिदी इन्दिरा गोले दिदी र मैले गरेको छु।
तपाईँले यसरी डुइट, यो डुइट भन्छ होइन, डुइट डुइट गाउँदाखेरि को कोसँग गाउनुभयो अहिलेसम्म?
डुएट हो, दोहोरी
दोहोरी डुइट को कोसँग?
छ मेरो। विशेष गरी धेरैभन्दा धेरै इन्दिरा नाना हुनुहुन्छ आदरणीय दिदी, सँगसँगै मेरो झन् आफ्नै दिदी भयो शशिकला मोक्तान दिदी, जितु लोप्चन बहिनी, अन्जु बहिनी, सुमिना लो।
सुमिनलो, ठ्याक्कै सुमिनलो कुरा आयो। सुमिनलोसँग जो जुन टेलीमा फोन रेङ्गा तार एकचोटि सुनाइदिनु पऱ्यो नि दर्शक। यो त अहिलेसम्म पनि सेलो डम्बुतिर कता कता पनि गाइरहेको।
गातपमी थोला उर्मेन दो गोदावरीला तरमेन्दो,
दो ला तारमेन्दो
गदे ज्यान लासी छार्टिबा युलरी छारबा युलमेन्दो। यस्तो थियो मेरो गीत चाहिँ।
होइन, यो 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 तपाईँको गीतले त्यसै चर्चित भएको होइन, त्यसै बजार पाएको होइन, फुलको बयान छ
हो,
होइन, प्राकृतिक रूपमा त्यसको बयान गर्नुभएको छ तपाईँले।
प्राकृतिक चिजहरूको चाहिँ
सायद होला तपाईँलाई मेरो विचारमा है, अब अरूको दर्शकको विचारमा के छ कसो छ होइन, तपाईँहरू आफ्नो समय विचारले मैले पनि त्यो अलिकति एनालाइसिस गरेको मात्रै हो होइन। तपाईँको चर्चित गीत अघि नै भन्नुभयो तपाईँले, त्योभन्दा अर्को एउटा मिठो गीत अब हामीलाई सुनाइदिनु न।
चरीला कामै धोङ्गला नै, चरीला कामै धोङ्गला नै, विदेशी नाम सलना नामै सनबन सुगो पाङलाङै।
तपाईँ अगाडि म योन्जन छ, तपाईँ मोक्तान, मलाई नै सम्झिनु ल, ल मलाई नै सम्झिन्छ तपाईँको दौतरी।
सैलुङगङ रि खामा, सैलुङगङ रि खामा, सरसिदे मेन्दो चुबता जो, सरसिदे मेन्दो चुबता जो। तिनीला दिन्डी चु दिन्डी श्याम आस्याङदा रुबता जो, श्याम आस्याङदा रुबता जो। चुहे सैलुङगङ सरी ग्लुसिदे पानबुल चाइ मान्ज्यो, ग्लुसिदे पानबुल चाइ मान्ज्यो। बत्ती देम्रा बाउ तेलारी राब्रुबताबा बेलारी आस्याङदा माया लाए मानाज्यो।
धन्यवाद है।
धन्यवाद।
अब गीत भनेको नै यो हो होइन, सङ्गीतमा डुब्नुपर्छ, गीतमा डुब्नुपर्छ भन्ने भाव होइन, दुःखको कुरा आफ्नो ठाउँमा छँदैछ होइन।
हो छ,
आजको दिनमा बैरागी मोक्तान यसरी आउनुभयो, हाम्रो रामेछाप जिल्लामा जन्मिनु भएको, लिखु गाउँपालिका वार्ड नम्बर 3 मा जन्मिनु भएको बैरागी मोक्तान अहिले यो सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा गीत सङ्गीतको, अझ त्यो भन्दैमा त फावेरी गीतको मार्फत होइन चर्चित गर्नुभएको छ।
थोरै थोरै छ भनौँ।
तपाईँले विदेशी यात्रा कहाँ गर्नुभएको छ?
विदेशी यात्रा मैले अहिले चाहिँ कतारमा गरेको छु। योभन्दा अगाडि डम्फु साँझमा पुगेको छु। डम्फु साँझमा गयो, प्रवासी तामाङ समाज कतारबाट आयोजित भएको कार्यक्रममा पुगेको थिएँ। त्योभन्दा अगाडि चाहिँ इजरायल तामाङ घेदुङबाट मलाई निमन्त्रणा गर्नुभएको थियो, तर त्यहाँ विविध कारणवश म त्यहाँ जान सकिएन। म जान नसक्ने भन्दा पनि मलाई भिजाहरू दिएन भनौँ न,
भिसा दिएन।
त्यही नै हो। अन्य ठाउँमा त पुग्न सकेको छैन,
गीत सङ्गीतले के हो तपाईँको अहिलेको जीवन त कसरी चलाउनु भएको छ? कि गीत सङ्गीतले पुग्छ तपाईँलाई? त्योभन्दा अरू के छ तपाईँको एक्स्ट्रा?
जानेको सिप केही पनि छैन हजुर। अब गीतै गाउँछु, गीतबाटै दया माया गरेर दिने जुन आशीर्वादले जिन्दगी चलाइरहेको छु।
सबैको गीतमा भेलसँग गीत गाउँछ, तपाईँ आफ्नै विवाहमा चाहिँ तपाईँले त्यस्तो डम्बुरे सम्बुरे राखेर गर्नुभयो कि तपाईँले पनि तानेर ल्याउनु भयो?
मेरो बिहेमा त तपाईँले भन्नुहुन्छ भने मैले भन्दाखेरि तपाईँले पत्याउनुहुन्न,
पत्याउनु त पऱ्यो नि, मैले दर्शकले पत्याएपछि मैले पत्याउनु पर्दैन त।
मेरो गाउँठाउँको प्रत्यक्षदर्शीले भन्नुभयो भने मात्रै पत्याउनुहुन्छ नि प्रायः त, होइन? कोही कसैले बोलेको बोली नफटा हो कि भन्ने आशंका हुन्छ नि।
भयङ्करै भएको थियो क्या हो बैरागी मोक्तानको
मेरो बिहेमा त तपाईँको चाहिँ प्रहरीहरू शुद्ध स्वादले नाचेर जानुभएको थियो क्या।
डम्फु गीतमा।
आफै तल्लो गर पनि प्याक, माथिल्लो गर पनि प्याक, त्योभन्दा माथिल्लो गर पनि प्याक, झन् अब त्यो घर हुने गर त तपाईँको झनै प्याक। टिका राख त त्यसका बादे म टोयलेट सुद्धा जान सकिनँ क्या।
त्यति रात पैसा दिन्छ, धेरै पैसा आउँछ, जति धेरै राख्यो त्यो पैसा आउँछ।
होइन, यस्तो हो, उहाँहरूले दिएको आशीर्वाद हो।
आशीर्वाद सँगसँगै।
अन्त त्यहाँ आए पनि त्यहाँ आएको होला, आएको थियो भनौँ न।
परिवारमा को को छ तपाईँको? के छ
आमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी छ,
बालबच्चाहरू,
छ
परिवार?
छ,
भनेपछि तपाईँले गीत सङ्गीत मार्फत नै आफ्नो परिवार जीवन त चलाइरहनु भएको छ।
चलाइरहेको छु।
तपाईँको यो गीत चर्चित गर्दै गर्दाखेरि यो भावी आउने हाम्रो जुन छ नि तामाङ संस्कृति, तामाङ गीत सङ्गीतलाई माया गर्दै आउनुभएको नयाँ गायक गायिकाहरूलाई के भन्नुहुन्छ तपाईँले? तपाईँ त कलाकारको जिम्मेवार व्यक्ति पनि हो, तपाईँले त सिकाउनु पनि पर्छ।
एउटा इँटाले मात्र घर बन्दैन, एक अर्काले सबैले हाथीमालो गरेर इँटहरू थुपार्यो भने घर बन्छ। सम्पूर्ण गीत सङ्गीतमा लाग्नुभएको चेलीबेटीहरूलाई हामी सबै लागि परेर तामाङ मौलिक गीत सङ्गीतलाई चाहिँ सधैँभरि जीवित राखौँ भनेर भन्छु।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो? केही लेखेको केही छ तपाईँको? मैले यति गाएँ उति गाएँ।
युट्युबमा चाहिँ 300वटा रहेछ। अब मेरो मात्र युट्युबमा 300वटा रहेछ। अब अन्य युट्युबहरूमा अब कति छ।
तपाईँले गीत गाएको कति दशक?
72 सालबाट चाहिँ मैले गीत रेकर्डिङ गर्न सुरु गरेको।
अनि 10 वर्षको दौरान
त्योभन्दा अगाडि त म डम्फु गीतमा, फापरे गीतमा, तपाईँको जात्रामा भयो, बिहे भयो, छेवर भयो, विद्यालयतिर कुनै ठाउँमा तपाईँको कार्यक्रमहरू भयो, त्यो ठाउँमा चाहिँ भाग लिने गाउने त अब अर्कै छँदैछ।
नाच्दै गाउँदै होइन, त्योभन्दा अगाडि नाच्दै गाउँदै दुःख कुरा दुःख कामहरू गर्ने हरेक कुरा होइन।
हो,
कसैले प्रेरणा दियो होला, कसैले रिसायो होला, कसैले रिस उठ्यो होला।
यो क्षेत्रमा त्यही त हो नि हजुर। कोही कसैले गीत गाउँदै गरेर नाम चलायो भने अर्को ट्याग झुन्ड्याइदिन्छ।
गएको वर्षमा तपाईँलाई बाहिरबाट कतैबाट अफर नआउनु कारण के हो त? अनि तपाईँ चर्चित छन् बैरागी मोक्तान,
यस्तो हो,
हुन त बाहिरको कमाइ र यहाँको कमाइ उस्तै उस्तै होला।
यस्तो छ। विदेशी आयोजक टिमहरूले, विदेशी सङ्घ संस्थाका पदाधिकारीहरूले मौलिक गीत सङ्गीतलाई जोगाउनुपर्छ भनेर बोलाउनु भयो भने चाहिँ
उहाँले माया नगर्नु भयो क्या मौलिक गीतलाई है? नभए त बोलाउँथ्यो नि त
त्यो पनि भन्नु मिल्दैन।
होइन। अब मौलिक गीत सुन्ने अब यस्तो उहाँले त्यहाँ बसेर टिकटक बनाउने, स्वयं गायकले नबोलाउने, तपाईँमाथि त अन्याय भए जस्तो भयो नि त।
होइन, म माथि अन्याय होइन, उहाँहरूले बोलाउनुहुन्छ होला।
अब कलाकार भइसकेपछि यति चर्चित भएपछि
किनभने मैले गाउँघर पाखा पखेरा, भन्ज्याङ चौतारी, शीतल छारी को मात्रै गीत होइन, गोठालाको गीत मात्रै होइन, संस्कार संस्कृतिको मात्रै गीत होइन, डम्फुको कारण मात्रै होइन।
वैदेशिक रोजगारमा जाने दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि पनि
मैले स्वदेश तथा परदेशमा भएका घटनाहरूलाई पनि समेटेर गीत गाएको छु।
आधार उहाँले के
परदेशमा भएको चेलीबेटीहरूको कथा कहानीमा गीत गाएको छु।
उहाँहरूले बुझ्नुपर्ने है,
उहाँहरूले बुझ्नुहुन्छ, बुझ्नुपर्ने हो भने बुझिरहनु भएको छ,
बुझ्नुपर्ने, कहिले बुझ्ने हो त्यो चाहिँ थाहा छैन।
बुझिरहनु भएको छ होला। उहाँहरूले केही न केही, उहाँहरू पनि केही समस्यामा हुन सक्ला। भोलिको दिनमा पक्कै पनि संस्कार संस्कृति जोगाउने बैरागी मोक्तान हो यो मान्छे रहेछ है भनेर पक्कै पनि सम्झिनुहुन्छ, सम्झिनुहुनेछ, सम्झिराख्नु भएको छ होला पक्कै पनि भन्ने मैले अनुमान गरेको छु।
आजको यो हाम्रो यो सैलुङ जुन हामीले पोडकास्टमा तपाईँ फेस टु फेसमा आउनुभयो, यहाँबाट तपाईँको दर्शकलाई, तपाईँलाई माया गर्ने, तपाईँको गीत सङ्गीतलाई माया गर्ने, तपाईँको मौलिकता फापरे गीतलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सैलुङ अनलाइन पोडकास्ट हेरेर बस्नुहुने गाउँ सहर विदेश विश्वभरि छरेर बस्नुहुने आम डम्फु प्रेमी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, बैरागी मोक्तान प्रेमी मनहरू, सेलो गीत सङ्गीतलाई माया गर्नुहुने र मौलिक गीत सङ्गीतलाई मुटुमा सजाउनुहुने सम्पूर्ण मौलिक प्रेमी मनहरूलाई सर्वप्रथम त सैलुङ अनलाइन पोडकास्टबाट लासो फ्याफुल्ला व्यक्त गर्न चाहन्छु र सैलुङ अनलाइनलाई पनि लासो फ्याफुल्ला र धन्यवाद थुजेजे व्यक्त गर्न चाहन्छु। भोलिको दिनहरूमा मैले कुनै पनि गीतहरू अलिकति असह्य खालको निकालिएको खण्डमा कमेन्टमा नभइकन इनबक्समा सल्लाह सुझाव दिएर हौसला बढाएर सही गन्तव्यमा डोर्याउनको लागि बाटो देखाउनको लागि अनुरोध गर्दछु।
धन्यवाद बैरागी मोक्तान सुजन कुमार मोक्तानजी।
थुजेजी।
उहाँ।